म आजको 11औं वार्षिक साधारण सभालाई औपचारिक रूपमा अगाडि बढाउने अनुमति चाहन्छु। आजको 11औं वार्षिक साधारण सभाको अध्यक्षता ग्रहण गरिदिनु हुनको लागि म संस्थाका अध्यक्ष श्रद्धेय श्री जितबहादुर राणीज्यूलाई हार्दिक अनुरोध गर्दछु। त्यसै गरी प्रमुख अतिथिको आसन ग्रहण गरिदिनु हुनको लागि संस्थाको स्तर वृद्धिका निमित्त संस्थालाई यहाँसम्म ल्याउनको लागि निकै महत्त्वपूर्ण भूमिका निर्वाह गरेर सदैव सकारात्मक मार्गबाट संस्थाको स्तर वृद्धिका निमित्त महत्त्वपूर्ण सुझाव, सल्लाह र मार्गदर्शन प्रदान गर्नुहुने डिभिजन कार्यालय योगी कुटीका प्रमुख श्री राजकुमार चौधरीज्यूलाई प्रमुख अतिथिको आसन ग्रहणका लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी म विशिष्ट अतिथिको आसन ग्रहणका लागि खानेपानी महासङ्घ रूपन्देहीका अध्यक्ष श्रद्धेय श्री ध्रुव कुमार धितालज्यूलाई हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी विशेष अतिथिको आसन ग्रहणका लागि म बुटवल उपमहानगरपालिका वार्ड नम्बर 12 का वार्ड अध्यक्ष संस्थाका सल्लाहकार श्रद्धेय श्री दुर्गा प्रसाद सुवेदीज्यूलाई आसन ग्रहणको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। र म ढिला नगरिकन कार्यक्रमलाई सरसर्ती अगाडि बढाउँदै जानेछु। अतिथिको आगमन सँगसँगै आतिथ्यताको क्रमलाई पनि जोड्दै जानेछु।
यस तामनगर राजपुर खानेपानी तथा सरसफाई उपभोक्ता संस्थाको 11औं वार्षिक साधारण सभाको महत्त्वपूर्ण अवसरमा हाम्रो निमन्त्रणालाई स्वीकार गरी उपस्थित भई हुने सम्पूर्ण महानुभावप्रति मेरो व्यक्तिगत तथा बाट र संस्थाको तर्फबाट हार्दिक स्वागत गर्दै न्यानो अभिवादन व्यक्त गर्दछु। हवस् त, धन्यवाद, नमस्ते।
कार्यक्रमका प्रमुख अतिथि, विशेष अतिथि, विशिष्ट अतिथि, अतिथिज्यूहरू, उपस्थित सम्पूर्ण उपभोक्ता आमा बुवा दाजुभाइ दिदीबहिनीहरूलाई राष्ट्रिय गानमा सहभागी भइदिनु हुनको लागि हार्दिक अनुरोध गर्न चाहन्छु र प्राविधिक मित्रलाई राष्ट्रिय गानको धुन बजाइदिनु हुनको लागि अनुरोध गर्दछु।
सयौँ थुङ्गा फुलका हामी एउटै माला नेपाली, सार्वभौम भई फैलिएका मेची महाकाली। सयौँ थुङ्गा फुलका हामी एउटै माला नेपाली, सार्वभौम भई फैलिएका मेची महाकाली। प्रकृतिका कोटि कोटि सम्पदाको आँचल, वीरहरूका रगतले स्वतन्त्र र अटल। ज्ञान भूमि शान्ति भूमि तराई पहाड हिमाल, अखण्ड यो प्यारो हाम्रो मातृभूमि नेपाल। बहुजाति भाषा धर्म संस्कृति छन् विशाल, अग्रगामी राष्ट्र हाम्रो जय जय नेपाल।
विभिन्न चरणमा शहादत प्राप्त गर्नुहुने शहीदहरूको सम्मान र श्रद्धाञ्जली स्वरूप 1 मिनट मौन धारण गरिदिनु हुनको लागि समय सुरु। धन्यवाद। 11औं वार्षिक साधारण सभालाई उद्घाटन गरिदिनु हुनको लागि आजका कार्यक्रमका म अध्यक्ष श्री जितबहादुर राईज्यूलाई हार्दिक अनुरोध गर्दछु। म ढिला नगरिकन अध्यक्षको प्रतिवेदन प्रस्तुतिका लागि पढेर वाचन गरिदिनुको लागि हार्दिक आमन्त्रण गर्दछु।
विक्रम सम्वत 2055 सालको पहिरोले बुटवल उपमहानगरपालिका ज्योतिनगरलाई ठुलो क्षति पुर्यायो। बुटवल उपमहानगरपालिका र यस ठाउँमा मानिसको जीव ज्यानको सुरक्षा गर्न अन्यत्र सर्नु पर्ने र उपयुक्त ठाउँ राजपुर हुने भनी सिफारिस गरिएपछि तत्कालीन मन्त्री परिषदको क्याबिनेटले निर्माण गरी 57 घर ढोरीलाई राजपुरमा बसाउने निर्णय गर्यो।
57 घरको लागि बुटोल नगरपालिकाबाट घडेरी वितरण गरियो। तत्काल केही घर परिवार त्यहाँ गएर बसोबास गर्न थाले। त्यो स्थान केही अग्लो भएकोले खानेपानीको समस्या देखा पर्यो। समस्या समाधानका लागि नगरपालिकाले नै राजपुरमा एउटा डिप बोरिङ गाडेर पानीको व्यवस्था पनि गर्यो। तामला राजपुर क्षेत्रका अगुवा व्यक्तिहरूले पहलमा श्री सरस्वती माविको नाममा रहेको रकम खानेपानीले सापति लिने निर्णय गर्यो। खानेपानी पनि हाम्रै विद्यालय पनि हाम्रै योजना फिर्ता गर्न भएन भन्ने सहमति गरी विद्यालयको 4,50,000 सापति र राजपुर योजनाबाट रु 22,000 रकम खानेपानीको खातामा जम्मा गर्यो। अतः यस अवस्थामा श्री सरस्वती मावि व्यवस्थापन समिति र विद्यालय परिवारप्रति आभार व्यक्त गर्दै धन्यवाद दिन चाहन्छु। र सरस्वती माविको सापति रकम फिर्ता गरिसकेको कुराकानी सबैलाई जानकारी गराउन चाहन्छु। अब म यस संस्थाको आर्थिक वर्ष 76-77 को नीति तथा कार्यक्रम प्रस्तुत गर्न चाहन्छु। 1 नम्बर, यस संस्थाको क्षेत्रमा पाइपलाइन विस्तार गर्न बाँकी रहेका स्थान पाइप विस्तार गरिनेछ। 2, स्वच्छ पिउने पानी र सरसफाई युक्त वातावरणको लागि सरसफाई गर्ने नीति ल्याइनेछ। 3, बढ्दो जनसङ्ख्याको चापको अवस्था र सहर उन्मुख हुँदै गइरहेकोले पानीको बढ्दो मागलाई पूर्ति गर्न आवश्यक व्यवस्था मिलाउन नीति ल्याइनेछ। 4, संस्थामा कार्यालय तथा हलको व्यवस्थाको लागि डिभिजन कार्यालय योगीकोटीसँग समन्वय गरी निर्माण गरिनेछ। 5, आफू खुसी वा जानी नजानी संस्थाको विस्तारित पाइपलाइनमा उपभोक्ता वा अन्य व्यक्तिहरूले र सवारी साधनले क्षति पुर्याएको खण्डमा क्षति भएको वस्तुको बजार मूल्य अनुसार क्षतिको सम्पूर्ण सामानको हुन आउने रकम स्वयं बेहोर्नु पर्नेछ। 6, संस्थाको क्षेत्रभित्र आवश्यक स्थानमा अनावश्यक पानीको व्यवस्थापन गर्न ढल निकास तथा नाली निर्माणका लागि सम्बन्धित निकायमा पहल गर्ने नीति ल्याइनेछ। ख, संस्थाको कार्यक्षेत्रभित्र तपसिल बमोजिमको 4वटा ब्लक निर्माण गरिनेछ। ब्लक 1, महेन्द्र राजमार्गबाट सरस्वती मावि जाने बाटो र चारपल्ला बगैँचा जाने बाटोबाट पूर्वपट्टिको सरगढी टोल विकास संस्थाको सम्पूर्ण भाग। ब्लक नम्बर 2, तामनगर चोकदेखि दानव नदीसम्मको र चारपल्ला रङ्गशालासम्मको पूर्वतर्फको ब्लक 1 को ले छोडेको सम्पूर्ण भूभाग। ब्लक नम्बर 3 महेन्द्र राजमार्ग शिवलाई चोकदेखि दानव नदी मदननगर जाने बाटोदेखि पूर्वपट्टिको सिद्धार्थ पथबाट पश्चिमपट्टिको भूभाग। ब्लक नम्बर 4 महेन्द्र राजमार्ग शिवलाय चोकदेखि पश्चिमतर्फको सैनामैना नगरपालिकाको सिमाना शिवालय चोकदेखि पश्चिमतर्फको सैनामैना नगरपालिकाको सिमाना बमा खोलाभित्रको सम्पूर्ण भूभाग। 15, यस संस्थाको स्वामित्वमा रहेको गरी 1 लाख लिटरको ओभरहेड टङ्की कपन नवदुर्गा खानेपानी आयोजना निर्माणाधीन अवस्थामा रहेको र यसै समितिको कार्य अवधिभित्र सो आयोजना सञ्चालन ल्याइनेछ र सोको निर्माणका लागि खेलिरहेको भूमिकाप्रति डिभिजन कार्यालय योगीकोटी रूपन्देहीलाई धन्यवाद ज्ञापन गर्दछु। 4 नम्बर, संस्थाको कामको व्यवस्थित गर्नको लागि व्यवस्थापन संस्थाको कामलाई व्यवस्थित गर्न व्यवस्थापनको दरबन्दीको लागि प्रस्ताव पेश गर्दछु। 5, कर्मचारी प्रशासन नियमावली पारित गर्ने। 6, आर्थिक कार्यविधि पारित गर्ने। 7, सञ्चारको लागि मासिक अध्यक्ष रु 1000 र सचिवलाई रु 500 खर्च स्वरूप उपलब्ध गराउने प्रस्ताव पेश गर्दछु। 8, कपन नवदुर्गा आयोजनाले सापति स्वरूप लगेको 1,25,000 रुपैयाँ मिनाका लागि प्रस्ताव गर्दछु। अन्त्यमा यस साधारण सभा प्रमुख अतिथि, विशिष्ट अतिथि, अतिथिगण, सहभागी सम्पूर्ण उपभोक्ता ज्यूहरू, संस्थाको शुभारम्भदेखि हालसम्म अवधिमा अनेकौं समस्याको समाधान गर्दै विभिन्न आरोह अवरोह पार गर्दै यहाँसम्म आइपुग्दा विभिन्न कालखण्डमा विभिन्न सामाजिक अगुवाहरूले महत्त्वपूर्ण योगदान दिनुभएको छ। संस्थालाई अगाडि बढाउनका लागि महत्त्वपूर्ण मार्गदर्शन गर्नुभयो र आगामी दिन पनि विगतमा चाहिँ सहयोग प्रदान गर्नुहुनेछ भन्ने आशा लिएको छु। धन्यवाद। जय खानेपानी।
तामनगर राजपुर खानेपानी उपभोक्ता तथा सरसफाई संस्था बुटोल 12 तामनगर रूपन्देहीको 11औं वार्षिक साधारण सभामा सचिवको प्रतिवेदन प्रस्तुत गर्ने अनुमति चाहन्छु। यस 11औं साधारण सभाका अध्यक्ष महोदय, प्रमुख अतिथिज्यू, विशिष्ट अतिथिज्यू, हाम्रो निमन्त्रणालाई सहर्ष स्वीकार गरी पाल्नुभएको मञ्चमा आसीन सम्पूर्ण अतिथिज्यूहरू, पदाधिकारी तथा यस साधारण सभामा उपस्थित हुनुभएका सम्पूर्ण महानुभावहरू, समय निकै परिवर्तनशील एवं गतिशील छ। त्यही गतिशील र परिवर्तनशील समयसँगै चल्नुको हाम्रो अर्को कुनै विकल्प छैन। आदरणीय महानुभावहरू, सबैका लागि सधैँका लागि स्वच्छ खानेपानीको सुविधा पुर्याउँदै सफाईयुक्त स्वच्छ वातावरण र पर्यावरण संरक्षणका कार्यक्रमहरू सञ्चालन गर्नु यसको मुख्य उद्देश्य हो। आवश्यक स्थानमा स्वच्छ पानी वितरण गर्नु, पूर्ण सरसफाई र उपभोक्ताका साथै कर्मचारीहरू समेत अभिप्रेरित गर्दै लक्ष्य हासिलका लागि तालिम, गोष्ठी, सेमिनार सञ्चालन गर्नु यसको उद्देश्य हो। यस खानेपानी संस्थाको मुख्य खानेपानी स्रोत भूमिगत जल नै हो। जललाई विद्युत तथा जेनेरेटर प्रयोग गरी जमिन मुनिको पानीलाई तानेर ओभरहेड टङ्कीमा जम्मा गरी 24 घण्टा पानी वितरणको व्यवस्था मिलाइएको छ, जसको लागि संस्थाकै हातभित्र दुईवटा बोरिङ सञ्चालन गरिएको छ भने राजपुरमा रहेको पुरानो पम्पलाई सञ्चालन गर्ने तयारीमा रहेको जानकारी गराउन चाहन्छु। दुईवटा बोरिङको उत्पादन क्षमता 20 देखि 22 लिटर प्रति सेकेन्ड रहेको छ। 1.5 घनमिटर अर्थात् 1,50,000 लिटर क्षमताको एकवटा ओभरहेड टङ्की रहेको छ। प्रस्तावित दरबन्दी, हामीले अघि एकजना व्यवस्थापक दरबन्दी थप गर्ने प्रस्तावित गरेका छौँ, जसको प्रस्तावित तलब रहेको छ 16,000, भत्ता 2,000 र जम्मा 18,000। कार्यालय सहायकको तलब 12,000, भत्ता 1,500 गरी यहाँ 15,000 प्राविधिक मिस्टेक भएको छ, 13,500। प्लम्बर प्राविधिक प्रमुख हालको तलब भत्ता 14,000, वृद्धि भएको भत्ता 1,500 गरी 15,500। प्लम्बर सहायक प्राविधिक हालको तलब भत्ता 11,000, वृद्धि भएको 1,000 गरी जम्मारू 12,000। मिटर रिडर हालको तलब भत्ता 9,000, थप गरिएको 1,000, वृद्धि भएको सङ्ख्या 10,000। पम्प अपरेटर 9,000, वृद्धि भएको 1,000 प्रस्तावित हो यो, जम्मारू 10,000। पम्प अपरेटर हालको 9, वृद्धि भएको प्रस्तावित 1,000, जम्मा 10। कार्यालय सहयोगी 8, प्रस्तावित 1 गरी जम्मा 9,000। आदरणीय महानुभावहरू, संस्थालाई विद्युतीय प्रणालीमा लैजानका लागि सामग्री व्यवस्थापन गरी कम्प्युटर बिलिङ, मोबाइल ब्याङ्किङ सेवा, ई सेवा लागू गर्ने प्रक्रिया अगाडि बढाइसकिएको छ। खानेपानी तथा ढल निकास विभागबाट प्राप्त पानी परीक्षण यन्त्र मार्फत पानी परीक्षणको व्यवस्था मिलाइएको जानकारी गराउन चाहन्छु। साथै पानी परीक्षणको लागि संस्थागत 2,500 र व्यक्तिगत 1,500 लिने गरिएको समेत जानकारी गराउन चाहन्छु। यस आर्थिक वर्षमा 4,300 मिटर पाइपलाइन विस्तार गरिनेछ। डिभिजन कार्यालय रूपन्देहीका प्रमुख श्री राजकुमार चौधरीज्यूलाई संस्थामा स्वागत तथा सम्मान कार्यक्रम गरिएको छ। जिल्ला स्तरीय अन्तर खानेपानी तीजगीत प्रतियोगिता यस वर्ष पनि भव्य र सभ्य रूपमा सम्पन्न गरिएको छ। कपन नवदुर्गा खानेपानी आयोजकबाट एक थान कम्प्युटर, एक थान फोटोकपी मेसिन, एक थान लेजर प्रिन्ट प्राप्त भएको छ। अन्त्यमा यस साधारण सभा समारोहलाई भव्य रूपमा सफल पार्न उपस्थित हुनुभएकोमा सम्पूर्णमा हार्दिक आभार तथा धन्यवाद ज्ञापन गर्दै बिदा हुन्छु। धन्यवाद। जय खानेपानी। म ढिला नगरिकन कोषाध्यक्षको प्रतिवेदन प्रस्तुत गरिदिनु हुनको लागि संस्थाका कोषाध्यक्ष श्री कल्पना आचार्यज्यूलाई म हार्दिक अनुरोध गर्दछु।
आर्थिक वर्ष 2075 र 76को यथार्थ आयव्यय विवरण। धरौटी 80,358 रुपियाँ, आयतर्फ हेर्नुहोला। नगद 5,689 रुपियाँ 65 पैसा। मिसन डेभलपमेन्टमा 5,41,270 रुपियाँ 58 पैसा।
मिसन बैंक मुद्दतीमा 5 लाख, बैंक भिरकुटी डेभलपमेन्टमा 2390 रुपियाँ, पानी महसुलबाट 30,87,990 रुपियाँ, कार्ड बिक्रीबाट 2240 रुपियाँ, जरिवानाबाट 88,967 रुपियाँ, मिटर परिवर्तनबाट 2300, होल चेन्जबाट 21,000, धारा पुनः जडानबाट 45,000, नामसारीबाट 11,000, ठाउँसारीबाट 25,100, नयाँ धारा जडान शुल्क 12,35,000, पाइपलाइन क्षति दण्ड जरिवाना 40,900, निवेदन 950, धारा मर्मत 9,300, बैंक ब्याज प्राप्त 95,697 रुपियाँ 48 पैसा, अन्य आम्दानी सङ्घ संस्था 2,34,817 रुपियाँ, विविध आम्दानी 1,08,905 रुपियाँ, क्यालेन्डर प्रकाशन 39,000, पानी महसुल नयाँ गाउँ खानेपानीबाट 18,429 रुपियाँ गरी जम्मा हाम्रो यथार्थ आयमा आएको छ 61,96,303 रुपियाँ 71 पैसा। यसै गरी खर्चतर्फ जम्मा हाम्रो 61,96,303 रुपियाँ 71 पैसा हाम्रो 75मा 76को यथार्थ आम्दानी र खर्च विवरण हो भने जम्मा हामीले 1,09,56,185 रुपियाँ हामीले खर्चतर्फ पनि अनुमानित गरेका छौँ भने कोषाध्यक्षको प्रतिवेदनमाथि बन्द सत्रमा चित्त नबुझेको कुरामा सबैजना स्पष्ट हुनुहुनेछ भन्दै बिदा हुन्छु। हस्त, धन्यवाद। जय खानेपानी।
11औं वार्षिक साधारण सभामा लेखा समिति, आन्तरिक लेखा समितिका संयोजकज्यूलाई आफ्नो प्रतिवेदन प्रस्तुत गरिदिनु हुनको लागि म हार्दिक अनुरोध गर्दछु।
लेखा भनेको कुनै पनि संस्थाको मेरुदण्ड हो। त्यसलाई लेखाको सिद्धान्त अनुसार व्यवस्थापन गर्न सकियो भने मात्रै संस्थाको उद्देश्य पुरा हुन्छ, संस्थालाई सही तरिकाले सञ्चालन गर्न सहज हुन्छ। हामीले यस समितिलाई संस्था सञ्चालनको बारेमा केही सुझावहरू दिएका थियौँ। त्यसै अनुसार कर्मचारीहरूबाट लेखा राख्ने, खर्च गर्ने, लेखाको नियम अनुसारै पारदर्शी तरिकाले दोहोरो लेखा प्रणालीको प्रयोग गरी हिसाब किताब गरेको पाइयो। खानेपानी जस्तो पवित्र संस्थाको हिसाब किताब पनि दुरुस्त, पारदर्शी तथा शुद्ध हुनुपर्छ। कार्य समितिले गरेका आर्थिक क्रियाकलापहरू हामीले दिएका कैयौँ महत्त्वपूर्ण सुझावहरूलाई समेत कार्य समितिले अक्षरशः पालन गरेको संस्था सञ्चालन गरेको पाइयो। संस्था सञ्चालन प्रक्रियामा आर्थिक कारोबार गर्दा खर्चको वितरण सकेसम्म चेक मार्फत गर्दा उपयुक्त हुने देखिन्छ भन्ने किसिमको हामीले सुझाव दिएका थियौँ। संस्थाको आम्दानीलाई वृद्धि गर्न बचतमा भन्दा मुद्दतीमा बढी ब्याज पाइने भएकाले सकेसम्म मुद्दतीमा धेरैभन्दा धेरै रकम राख्दा संस्थालाई फाइदा हुन्छ हुने देखिन्छ। यस साधारण सभामा व्यापक छलफल गरी आगामी दिनमा यस संस्थालाई अगाडि बढाउनको लागि सबैको महत्त्वपूर्ण साथ, सहयोग एवं सुझावको अपेक्षासहित यसको सफलताको लागि कामना गर्दछु। अन्तमा लेखाको हिसाब किताब हेर्न सहयोग गर्नुहुने मेरा लेखा समितिका साथीहरू श्री टीका थापा, श्री गोमा पन्थीज्यूलाई विशेष धन्यवाद दिन चाहन्छु। साथै हिसाब किताब चेक जाँचमा सहयोग पुर्याउनुहुने कार्य समिति कर्मचारीलाई सबैलाई धन्यवाद व्यक्त गर्छु। जय खानेपानी।
आर्थिक वर्षमा सबैभन्दा उत्कृष्ट तरिकाबाट सरसफाई अभियान सम्पन्न गर्ने टोल विकास संस्थालाई सम्मान गर्ने कार्यक्रम रहेको छ। तसर्थ म सरसफाईमा उत्कृष्टता हासिल गर्ने टोल विकास संस्थाहरूलाई म स्टेजमा आमन्त्रण श्रद्धेय रामबहादुर फौजाज्यूलाई सरसफाईमा उत्कृष्टता प्राप्त गर्नुभएको छ। जोरदार तालीले सम्मान व्यक्त गरौँ। जोरदार तालीले सम्मान व्यक्त गरौँ। आगामी दिनमा पनि अन्य टोल विकास संस्थालाई यसै गरी सरसफाई अभियान द्वितीय स्थान प्राप्त गर्न जोरदार तालीले सम्मान व्यक्त गरौँ। त्यसै गरी तृतीय स्थान गेस गर्नुहोस् त मिल्छ कि? तृतीय स्थान, त्यसै गरी सान्त्वना स्थान प्राप्त गर्न सफल भएको छ प्रगति संस्था सञ्चालन प्रक्रियामा निकै महत्त्वपूर्ण भूमिका निर्वाह गर्ने संस्थाका कतै पाइप। त्यसै गरी हामीले जोरदार तालीले सम्मान व्यक्त गरिदिनु होला। मदन नगर तिलबहादुर रोकाज्यू, सिस्ने प्लेट भूमा विकज्यू, सदगढी अध्यक्ष प्रतिनिधि जो आए पनि हुन्छ। गीता पौडेल, दुर्गा सारू, गीता वाग्ले, सीता वाग्ले। त्यसै गरी हामीलाई नियमित र निरन्तर सहयोग प्रदान गर्नुहुने विभिन्न चरणमा हामीसँग सहकार्य गरेर अगाडि बढ्नुहुने श्री जगत पौडेलज्यूलाई पनि हामीले कदरपत्र प्रदान गरेका छौँ। ग्रहणको लागि सरसफाइ सामग्री ग्रहणको लागि म स्टेजमा हार्दिक आमन्त्रण गर्न चाहन्छु। सतगढी टोल विकास संस्थाका अध्यक्ष प्रतिनिधि, गणेश टोल विकास संस्थाका अध्यक्ष प्रतिनिधि, समावेशी टोल विकास संस्थाका अध्यक्ष प्रतिनिधि, खैरगारी टोल विकास संस्थाका अध्यक्ष प्रतिनिधि, प्रगति नगर टोल विकास संस्थाका अध्यक्ष प्रतिनिधि, हरियाली टोल विकास संस्थाका अध्यक्ष प्रतिनिधि, बुद्ध टोल, जानकी टोल, सक्रिय टोल, राजपुर टोल, सिस्ने प्लेट, मदन नगर, चौडाहा टोल विकास संस्थाका अध्यक्ष प्रतिनिधिलाई हामी सरसफाइ सामग्री केही मात्रामा भए पनि, हातबाट भए पनि केही कीटाणुहरू सर्न सक्छन्, हावाबाट केही प्रदूषणबाट कीटाणुहरू पनि फेरि प्रवेश गर्न सक्छन्। तसर्थ हामी सानो मात्रामा भए पनि सामग्री वितरण गर्दैछौँ। ग्रहणको लागि म सम्पूर्ण टोल विकास संस्थाका अध्यक्ष प्रतिनिधिलाई हार्दिक आमन्त्रण गर्न चाहन्छु। त्यसै गरी आतिथ्यता ग्रहणको लागि म नयाँगाउँ प्रहरी चौकीका प्रमुखज्यूलाई स्टेजमा हार्दिक आमन्त्रण गर्न चाहन्छु। बजाइदिनु होला। तालीले शरीरमा ऊर्जा प्राप्त हुन्छ। सो ऊर्जाले अझ केही बढी वर्ष बाँच्नको लागि थप शक्ति प्राप्त हुन्छ। तसर्थ जति ताली गणेश टोल विकास संस्थाका अध्यक्ष रामबहादुर फौजाज्यू, मदननगर टोल विकास संस्थाका अध्यक्ष तिलबहादुर रोकाज्यू, चौडा टोल विकास संस्थाका अध्यक्ष गिरिराज कुँवरज्यू, बुद्ध टोल विकास संस्थाका अध्यक्ष शारदा सुवेदीज्यू, प्रगति नगर टोल विकास संस्थाका अध्यक्ष अमर थापाज्यू, त्यसै गरी समावेशी टोल विकास संस्थाका सूर्यबहादुर राणाज्यू, त्यसै गरी खैरगारी टोल विकास संस्थाका प्रतिनिधि हुनुहुन्छ भने कृपया ग्रहणको लागि म हार्दिक आमन्त्रण गर्न चाहन्छु। त्यसै गरी हरियाली टोल विकास संस्था, सतगढी टोल विकास संस्थाका प्रतिनिधि, जानकी टोल विकास संस्थाका प्रतिनिधि कोही हुनुहुन्छ भने ग्रहणको लागि म स्टेजमा हार्दिक आमन्त्रण गर्न चाहन्छु। देवी नेउपानेज्यू, जोरदार तालीले शिक्षादान सभामा शुभकामना मन्तव्य राखिदिनु हुनको लागि म राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्ष प्रतिनिधि, राष्ट्रिय जनमोर्चा पार्टी अध्यक्ष प्रतिनिधि, नेपाल क्रान्तिकारी माओवादी पार्टी, राष्ट्रिय बुटोल 12 पार्टी सभापति श्री रत्नबहादुर थापाज्यूलाई छोटो शुभकामना मन्तव्यको लागि म हार्दिक आमन्त्रण गर्दछु।
अनि 900 जना मान्छेमा 100 जना मान्छे छैनन्। अब यो त साधारण सभा त यो त मानिँदैनन् भनेपछि यस्तो चाहिँ यो हुनु भएन। किनभने कहिले जो हरेक टाइममा यहाँ खानेपानीले साधारण सभा राख्दाखेरिमा राख्छ भने उसले हिजो माइकिङ गरिरहेको छ दिनभरि, माइकिङ गरेर पनि मान्छेहरू आउनुहुन्न भने खानेपानी खाने मात्रै होइन, यहाँ उपस्थित हुनु पर्यो, आफ्नो हक अधिकार पनि खोज्नु पर्यो। हामी के हौँ, खानेपानी उपभोक्ता हौँ कि होइनौँ भन्ने पनि त्यो पनि जान्नु पर्यो। अनि यहाँबाट दिने सुविधा के छ त त्यो पनि यहाँबाट हामीले माग्नु पर्यो। अहिले बन्द सत्रमा हुन्छन् ती कुराहरू, तर यहाँ त खानेपानीको विषय र बन्द सत्रमा बसौँला भने जस्तो त यहाँ जनतै छैनन्, उपभोक्तै छैनन्। यो किसिमले त म त के भने अचम्मै लाग्यो, बोल्न पनि के बोल्ने र त्यो भन्ने कि नभन्ने। फेरि अगाडि आएपछि के भने यहाँ दुई शब्द राखिदिनुहोस् भन्नुहुन्छ, दुई शब्द राख्ने ठाउँै छैन, भनौँ भने कहाँ भनौँ। त्यस कारणले म धेरै शब्द केही कुरा नभनिकन यतिमै दुई शब्द अन्त गर्छु। होस् त, धन्यवाद।
नेकपा बुटोल 12का अध्यक्ष श्रद्धेय खगुलाल गिरिज्यूलाई छोटो शुभकामना मन्तव्यको लागि हार्दिक आमन्त्रण गर्दछु।
विगतदेखि र वर्तमान परिवेशसम्ममा यो खानेपानी संस्था एउटा यस क्षेत्रको स्थापित संस्था हो। स्थापित संस्था मध्येकै यहाँ हाम्रो बुटोल बाह्रको सन्दर्भमा विभिन्न खानेपानी सङ्घ संस्था छन्, जस्तै नयाँ गाउँ खानेपानी संस्था, त्यसपछि तामनगर राजपुर खानेपानी संस्था र अहिले तत्काल रूपमा बन्न लागेको कपन खानेपानी संस्था, जसले आफ्नो कार्यक्षेत्रको आधारमा विभिन्न आफ्नो क्षेत्रमा रहेका उपभोक्ताहरूलाई स्वच्छ पिउने पानी वितरण गर्नको लागि तल्लीन हुनुहुन्छ। उहाँहरूलाई यो विशेष गरी तामनगर राजपुर खानेपानी संस्था तथा उपभोक्ता तथा सरसफाइ संस्थालाई यो 11औँ वार्षिक साधारण सभाको अवसरमा म हार्दिक शुभकामना दिन चाहन्छु। र यसले भन्नाले विभिन्न कार्यनीतिहरू जस्तो अहिले विगतमा गरिएका कामहरू र पछिल्लो पिरियडमा लिएका विभिन्न कार्यनीतिहरू लिएको छ। विभिन्न कामहरू पछिल्लो जस्तो भावी रणनीतिको रूपमा 2076-77 का लागि यसले प्रस्तावित योजना भनेर लिएको छ। यी योजना मध्येमा म केही बुँदाहरूमा केही चाहिँ मलाई लागेको कुरा भन्न म अनुरोध गर्न चाहन्छु। यो आर्थिक वर्ष 2076-77 का प्रस्तावित योजनाहरू मध्येमा यो बुँदा नम्बर 2 मा छ, महसुल रकम 5 महिना लगातार नबुझाएमा धाराको लाइन काट्ने र पुनः धारा जडान गर्दा पुनः जडान शुल्क रूप 1500 रहेछ। म यसमा क्षमा प्रार्थी छु। मलाई यसलाई मेरो सुझावको रूपमा कम्तीमा 3 महिना राखिदिनको लागि म हार्दिक अनुरोध गर्दछु। त्यस्तै गरी अन्य 2076-77 का अन्य प्रस्तावित योजनाहरूमा कार्यान्वयन गर्नको लागि यस संस्था लाग्नेछ भन्दै म आफ्नो शुभकामना मन्तव्य अन्त्य गर्छु। हवस् त, नमस्ते, धन्यवाद।
आफ्नो भनाइ राखिदिन हुनको लागि म एनआइसी एसिया बेलबास शाखाका प्रमुखज्यूलाई हार्दिक अनुरोध गर्दछु।
अबको उद्देश्य भनेको के हो, जताततै क्यासलेस गराउने। जसरी हामीले थाहा पाइन्छ डिजिटल इन्डियाको कुरा सुनिन्छ, त्यस्तै नेपाल सरकारले पनि के गरेको छ, डिजिटल नेपाल गराउनुपर्छ भन्ने तर्फ चाहिँ नेपाल सरकार लागेको छ। अब यो डिजिटल नेपाल कसरी हुन्छ त भन्दाखेरि डिजिटल नेपाल गराउनको लागि सबै तपाईँ जस्तो ग्राहक महानुभावहरू, तपाईँ जस्तो सबै जनताहरू मिलेर नै डिजिटल नेपाल हुने हो। डिजिटल नेपाल हुनको लागि सबै पैसाहरू चाहिँ केमा हुनु पर्यो, ब्याङ्कमा हुनु पर्यो। ब्याङ्कमा बसी जस्तै एउटाले अर्कोलाई तिर्न छ, ब्याङ्कमा नगइकन पनि हामीले के कसरी युज गर्न सकिन्छ, internet banking, mobile banking, QR code, POS machine, यो तरिकाले चाहिँ हामीले चाहिँ पेमेन्ट गर्न सकिन्छ। त्यस्तै अहिलेको अवधारणा चाहिँ हाम्रो के हो भन्दाखेरि सबै एनआइसी एसिया ब्याङ्कको चाहिँ अवधारणा के हो भन्दाखेरि सबै जनताहरूलाई चाहिँ डिजिटल मार्फत चाहिँ डिजिटल पेमेन्ट गराउने, डिजिटल मान्छेले चाहिँ क्यास बोकेर हिँड्न नपरोस्, मान्छेले चाहिँ कार्डबाट, क्युआर कोडबाट, पोस्टबाट आफ्नो पेमेन्टहरू गरून्, इन्टरनेट मार्फत चाहिँ आफ्नो भुक्तानीहरू गरून् भन्ने चाहिँ हाम्रो एनआइसी एसिया ब्याङ्कको चाहिँ मूल उद्देश्य रहेको छ। यसको लागि चाहिँ हामीले यो तामनगर राजपुर खानेपानीको चाहिँ खाता खोली यसका ग्राहकहरूको पनि एनआइसी एसियामा खाता खोली मोबाइल ब्याङ्किङ मार्फत, यसमा चाहिँ मोबाइल ब्याङ्किङ मार्फत चाहिँ तपाईँले खानेपानीको एउटा एप्लिकेसन पाउनुहुन्छ। एप्लिकेसनमा चाहिँ क्लिक गर्ने बित्तिकै त्यहाँ कस्टमर जसरी ई सेवाबाट तपाईँले बिजुलीको बिल तिर्नुहुन्छ त्यस्तै गरेर एनआइसी एसियाको मोबाइल ब्याङ्किङबाट चाहिँ तपाईँले खानेपानी एप्समा गएर त्यहाँदेखि कस्टमर नेम हान्ने बित्तिकै तपाईँले खानेपानीलाई तिर्न पर्ने कति छ, कति बक्यौता छ, के छ भन्ने कुरा सबै कुरा देखिन्छ। त्यसबाट चाहिँ तपाईँले के गर्न सक्नुहुन्छ, डाइरेक्ट खानेपानीको एकाउन्टमा चाहिँ पैसा पठाउन सक्नुहुन्छ। योबाट चाहिँ के फाइदा हुन्छ भन्दाखेरि तपाईँहरूलाई चाहिँ खानेपानीमा आएर आफ्नो समय खर्च गर्न परेन होइन। अनि त्यसपछि तपाईँहरूको चाहिँ खानेपानीको चाहिँ इफिसियन्सी देखिने भयो, एउटा काम गर्ने कर्मचारीहरू कम हुने भयो होइन। कर्मचारी कम भएपछि स्वाभाविक रूपमा चाहिँ अलिकति अन्त इन्भेस्टमेन्ट गर्न पाउँछ त्यो पैसा। अनि त्यस्तै गरी खानेपानीको चाहिँ एउटा प्रिसेन्स भन्नाले जताततै आफ्नो क्षेत्र विस्तार गर्न चाहिँ यसले चाहिँ धेरै सहयोग पुग्छ भन्ने मलाई लाग्छ होइन। तपाईँले चाहिँ के गर्नु पर्यो भन्दाखेरि एउटा मोबाइल ब्याङ्किङ एनआइसी एसियाको मोबाइल ब्याङ्किङ एप लिएर त्यसमा चाहिँ खानेपानी भन्ने अप्सन छ, तल हेर्नु भने अप्सन हुन्छ, त्यसमा चाहिँ क्लिक गर्ने बित्तिकै कस्टमर आइडी, जसरी तपाईँले इलेक्ट्रिसिटी बिल पे गर्दाखेरि कस्टमर आइडी हान्नुहुन्छ आफ्नो ग्राहक नम्बर, त्यस्तै गरेर ग्राहक नम्बर हान्ने बित्तिकै यो तपाईँलाई कति तिर्न पर्ने छ त्यो देखिन्छ। अनि देख्ने बित्तिकै तपाईँले त्यो क्लिक गरेपछि चाहिँ त्यो पैसा चाहिँ कहाँ आउँछ, खानेपानीको एकाउन्टमा आउँछ। अब खानेपानीलाई के फाइदा हुने भयो त भन्दाखेरि यसबाट खानेपानीले चाहिँ क्यास ह्यान्डलिङ गर्न परेन, क्यास त यहाँ राख्न परेन नि, तपाईँको डाइरेक्ट ब्याङ्क एकाउन्टमा डिपोजिट हुने भयो होइन। अनि त्यसपछि कर्मचारीहरू पनि कम लाग्ने भयो। यो भएर त्यही भएर सरकारले पनि प्राथमिकता दिइरहेको एउटा चाहिँ हाम्रो सामाजिक उत्तरदायित्व पनि भएको कारणले गर्दाखेरि चाहिँ हामीले चाहिँ अहिले डिजिटल नेपाल जताततै हामीले जस्तै स्कुलहरूमा पनि हामीले सबै विद्यार्थीहरूको फी डिजिटल मार्फत इन्टरनेट मार्फत चाहिँ तिर्नुपर्छ भनेर प्राथमिकता दिइरहेछौँ। त्यस्तै खानेपानीमा पनि सोही अनुरूप चाहिँ हामी लागि परेछौँ। जस्तै सेमलार खानेपानीको पनि काम हुँदैछ होइन, त्यो सबै खानेपानीहरूको चाहिँ डिजिटल मार्फत चाहिँ पेमेन्ट गर्ने व्यवस्था हुँदैछ होइन। यो गरेपछि जनताहरूलाई पनि एकदमै सजिलो हुन्छ र समय छिटो छरितो हुने भयो। अनि साथै यसबाट चाहिँ सरकारको पनि एउटा उद्देश्य चाहिँ परिपूर्ति हुन्छ जस्तो लाग्छ मलाई होइन। आफ्नो अब दुई चार कुरा राख्न दिनुभएकोमा यो तामनगर राजपुर समितिलाई चाहिँ धेरै धेरै धन्यवाद दिँदै मेरो दुई चार कुरा यही टुङ्गाउँछु। हस्त, धन्यवाद।
आफ्नो शुभकामना मन्तव्यको लागि म आजका कार्यक्रमका विशिष्ट अतिथि बुटवल उपमहानगरपालिका वार्ड नम्बर 12 का वडाध्यक्ष श्रद्धेय श्री दुर्गा प्रसाद सुवेदीज्यूलाई हार्दिक आमन्त्रण गर्दछु।
हामीले प्रारम्भमा यो खानेपानीलाई स्थापित गर्नको लागि बुटवल उपमहानगरपालिकाले 57 घरमा स्थापित गरिदिएको एउटा बोरिङको माध्यमबाट बिस्तार बिस्तार गर्दै अहिले यो समृद्धि प्राप्त गरिसकेका छौँ। हाम्रो अर्को ट्याङ्की निर्माण हुँदैछ, अर्को बोर हुँदैछ र हामी खानेपानीमा एउटा सक्षम अथवा हामी खानेपानीमा पुनः चाहिँ सफलता प्राप्त गरेका छौँ भन्दा पनि हुन्छ। सर्वप्रथम अहिले हाम्रो क्षेत्रमा धेरै बसाइसराईको चाप छ। यो बसाइसराईको चाप पनि हाम्रो क्षेत्रमा खानेपानीको सुविधा वनको दृष्टिकोणले पनि हामी एकदम सम्पन्न र शक्तिशाली छौँ भन्दा हुन्छ। हाम्रो यस क्षेत्रमा रहेको चारपारा सामुदायिक वन नेपालकै सबभन्दा ठुलो सामुदायिक वन र सबभन्दा बढी उपभोक्ताहरूलाई सन्तुष्टि रूपमा राख्न सकेको सामुदायिक वन हो र यसले गर्दा पनि हाम्रो क्षेत्रमा बसाइसराई गरेर आउने प्रक्रिया पनि चलिरहेको छ। मैले यो सरस्वती अध्यक्ष, सचिव र कोषाध्यक्षको प्रतिवेदन हेरेँ, उहाँहरूले वाचन गर्नुभयो। त्यसको बारेमा विस्तृत छलफल त यहाँहरूले बन्द सत्रमा गर्नुहुनेछ। तर यहाँ देखाइएको लेखा परीक्षणमा जम्मा 1,98,000 करिब करिब 2 लाखको हाराहारीको मात्रै संस्थाको बजेट देखिएको छ र 5 लाख रुपियाँ उहाँहरूले फिक्स डिपोजिट गर्नुभएको छ। र यत्रो संस्था सञ्चालन गर्दा मौजात भएको यतिको रकमले हामी फेरि पुनः कर्मचारीहरू थप गरेर र कर्मचारीहरूको तलब वृद्धि नगरिकन कर्मचारीहरू सन्तुष्ट नहुने, उहाँहरूको श्रमको सम्मान नहुने हुँदा केही पर्सेन्ट त वृद्धि गर्नै पर्यो। तर नयाँ कर्मचारी थप्ने अभियानमा भने उहाँहरूले पुनर्विचार गर्नुहुन्छ या त्यसको बारेमा केही छलफल गर्नुहुन्छ भने मैले बुझेको छु, लिएको छु। हुन त धारा जडानमा केही शुल्कहरू वृद्धि गर्नुभएको छ, 13,000बाट 2,000 थपेर 15,000 पुर्याउनु भएको छ। हामी करिब करिब मलाई लाग्छ यहाँ हाम्रो यो सानो क्षेत्रमा रहेको लगभग 1000 धुरी खानेपानी चाहिँ जडान भइसकेका छन्। 1000 धारा भने हाम्रो यस क्षेत्रमा नयाँ धारा गर्न पर्ने त्यति धेरै अवस्थाहरू देखिँदैन। त्योबाट चाहिँ भन्नाले प्रशस्तै आम्दानी भएर संस्था चलाउन गाह्रो हुने भन्दाखेरि म संस्थालाई कम्तीमा पनि मितव्ययिता रूपमा आफ्ना कार्यक्रमहरू सञ्चालन अनुरोध गर्दछु। यो भोलि बिहान चाहिँ कुनै दुर्घटना भयो भने यसलाई सञ्चालन गर्न हामीलाई गाह्रो पर्नेछ। अब तपाईँहरू सँगसँगै हेर्नुहुन्छ भने हामी नयाँ गाउँ खानेपानी देख्छौँ, ऊ करिब करिब 3 करोडको चाहिँ धनी छ। हामी एकदम न्यून छौँ। हुन त हामी पछि पनि सञ्चालित भएका हौँ, तथापि हामीले हाम्रा कार्यक्रमहरूमा केही मितव्ययता अपनाउँदै संस्थालाई आर्थिक दृष्टिकोणले सबल र सक्षम बनाउन सकिएन भने भोलि हामी धोका खानेछौँ। त्यसैले भोलिको दृष्टिकोणलाई हेरेर हामीले यो संस्थाको मितव्ययिताको रूपमा चाहिँ कार्यक्रम अगाडि बढाउन म संस्थालाई अनुरोध गर्न चाहन्छु। र बुटवल उपमहानगरपालिका वार्ड नम्बर 12ले यो खानेपानी संस्थालाई आफ्नो तर्फदेखि गर्नुपर्ने सहयोग जस्तोसुकै गर्ने पनि प्रतिबद्धता जाहेर गर्दै यो कार्यक्रममा हाम्रो चाहिँ पूर्व अध्यक्षले भन्नुभयो लगभग 1000जना भएको खानेपानी धाराको उपस्थिति भने एकदम न्यून छ। हामी भोलि बिहान समस्या आउँदाखेरि अहिले खानेपानी निर्धक्क रूपमा 24 घन्टा प्रयोग गर्न पाएका छौँ। कहिलेकाहीँ कारणवश जेनेरेटर बिग्रिन्छ, लाइन जान्छ पनि हामीलाई हतार हुन्छ। तर यसको चासो, यसको अवस्था, साधारण सभामा हुने गतिविधिको बारेमा चासो र जागरुकता उपभोक्ताहरूले राखेनौँ भने भोलि आउने घाटाको जिम्मेवारी स्वयं उपभोक्ताहरूमा हुने हुँदा यो साधारण सभामा सबै उपभोक्तालाई सहभागिता हुनका लागि आगामी दिनहरूमा यहाँ उपस्थित भएका जनसमुदायहरूले अनुरोध गर्नुहुनेछ भन्दै यो पूर्ण रूपमा सफलताको शुभकामना सहित यहाँबाट बिदा हुन्छु। हस्त, धन्यवाद, नमस्कार।
जोरदार ताली बजाइदिनु होला। डिभिजन कार्यालय योगीकुटी प्रमुख राजकुमार चौधरीज्यूले कार्यादेश दिएको पत्र संस्थाका अध्यक्ष जितबहादुर राडीलाई हस्तान्तरण गर्दै हुनुहुन्छ। डिभिजन कार्यालयबाट हामीलाई यसै गरी निरन्तर रूपमा सहयोग प्राप्त गरिरहेका छौँ, भइरहेको छ। श्री दुर्गा प्रसाद सुवेदीज्यूलाई हार्दिक अनुरोध गर्दछु सम्मान प्रदान गरिदिनुको लागि कार्यक्रमका प्रमुख अतिथि श्रद्धेय डिभिजन प्रमुख राजकुमार चौधरीज्यूलाई हार्दिक अनुरोध गर्दछु सहयोग गरिदिनुको लागि म संस्थाका अध्यक्ष। त्यसै गरी सम्मान ग्रहणको लागि संस्थाका पूर्व अध्यक्ष जसले निरन्तर रूपमा त्यसै गरी म सम्मान ग्रहणको लागि संस्था त्यसै गरी संस्थाका पूर्व अध्यक्ष जसले निकै कठिन घडीमा संस्थालाई यहाँसम्म ल्याउनको लागि महत्त्वपूर्ण भूमिका निर्वाह गर्नुभयो, संस्थाका पूर्व अध्यक्ष तथा वर्तमान संस्थाका सल्लाहकार हामीले तपाईँलाई सम्मान व्यक्त गरिरहेका छौँ। जोरदार तालीले सम्मान व्यक्त गरौँ श्रद्धेय श्री मोतीलाल पाण्डेज्यू। श्रद्धेय गिरिराज कुँवरज्यूलाई छोटो शुभकामना मन्तव्यको लागि हार्दिक अनुरोध गर्दछु।
आज यो तामनगर राजपुर खानेपानीले टोल विकास संस्थाहरूलाई पनि सम्झेर यो तामनगर राजपुर खानेपानीलाई अगाडि बढाउनका लागि के के सहयोग गर्नुपर्छ भन्ने कुराहरूमा जुन सरसफाइदेखि लिएर र उपभोक्ताहरूलाई घर घरमा पानी पुर्याउने र त्यो कामका लागि सहयोग गर्ने कुराहरूमा पनि जुन टोल विकास संस्थाहरूलाई सम्झेर कामको लागि अगाडि बढाउनका लागि सहयोग गर्नका लागि जुन किसिमको भूमिका निर्वाह गरेको छ र जुन किसिमको भूमिका निर्वाह गर्ने टोल विकास संस्थाहरूलाई पनि जिम्मा दिएको छ, त्यसको लागि सम्पूर्ण टोल विकास संस्थाको तर्फदेखि तामनगर राजपुर खानेपानी संस्थालाई धन्यवाद दिन चाहन्छु। त्यस्तै गरी पूर्ण सरसफाइ सम्बन्धी कार्यक्रममा टोल विकास संस्थाले गर्नुपर्ने कार्यक्रमहरूमा यो 11वटै 13वटै टोल विकास संस्थालाई अगाडि लैजाने कुराहरूमा जुन योजनाहरू बनाएको छ त्यसका लागि टोल विकास संस्थाहरूले हामीले गर्नुपर्ने कार्यक्रमहरू र भावी दिनहरूमा साँच्चै यस्तो टोल विकास संस्थाले पनि यो संस्थालाई अगाडि बढाउने कार्यक्रममा सहयोग गर्नेछ भन्ने यहाँहरू यस तामनगर राजपुर खानेपानी सरसफाइ संस्थालाई सहयोग गर्ने सँगसँगै सरसफाइ र स्वास्थ्यका कार्यक्रमको जुन जनचेतनामूलक कार्यक्रम यो अध्यक्षको नीति तथा कार्यक्रममा रहेको जनचेतना कार्यक्रम तथा तालिम गोष्ठी प्रशिक्षण सञ्चालन कार्यक्रमहरूमा पनि र त्यस्तै गरी मानिसको जमघट हुने स्थलहरूमा सार्वजनिक शौचालय निर्माण गर्ने, विभिन्न सङ्घ संस्थाहरूसँग सहकार्य गरी काम गर्ने भन्ने जुन नीति तथा कार्यक्रममा अध्यक्षको नीति तथा कार्यक्रममा पेश गरेको छ, त्यो कार्यक्रमहरूलाई टोल विकास संस्थाले, सम्पूर्ण टोल विकास संस्थाले यो कार्यक्रमलाई सहयोग गर्नेछ भन्ने सम्पूर्ण टोल विकास संस्थाको तर्फदेखि वचनबद्धता व्यक्त गर्दै आजको यस 11औं साधारण सभाको भव्य र सभ्य रूपले सम्पन्न होस् र यो पूर्ण तामनगर राजपुर खानेपानी सरसफाइ संस्थाको यो आजको साधारण सभाको सफलताको कामना गर्दै बिदा हुन चाहन्छु। हस्त, धन्यवाद।
मुक्तिनाथ धाम व्यवस्थापन समितिका उपाध्यक्ष दयाराम नेउपानेज्यूलाई छोटो शुभकामना मन्तव्यको लागि हार्दिक अनुरोध गर्दछु।
र यो तामनगर राजपुर खानेपानीले यो यति चाँडै यत्रो प्रगति गरेकोमा यसलाई धन्यवाद दिन चाहन्छु। र अहिले चाहिँ नि मलाई त के लाग्छ भने यो राजपुर तामनगर खानेपानी त अझै पनि नयाँ गाउँकैमा जो छ भन्ने जस्तो लाग्छ। नयाँ गाउँको चाहिँ नि छुट्टिएर आएको जस्तो लाग्दैन। र मलाई आज यहाँ चाहिँ नि निम्ता गर्नुभयो, आज चाहिँ दुई शब्द बोल्न दिनुभएकोमा धेरै धेरै धन्यवाद दिँदै र यस चाहिँ नि संस्थाको चाहिँ नि प्रगति ऊर्जा उत्तर प्रगति हुँदै जाओस् र चाहिँ यसमा चाहिँ नि जुन कार्यकर्ता हुनुहुन्छ, यसमा चाहिँ काम गर्नेहरू हुनुहुन्छ, उहाँले चाहिँ नि स्वच्छ रूपले चाहिँ काम गरिदिनु होला र चाहिँ जनताहरूलाई पानी खानलाई सुविधा जति जतिसुकै कुरा गरे पनि यो खाने पानी भनेको गरिबले खाने पानी हो। हेर्नुहोस्, धनले मिनरल वाटर किनेर पनि खान्छ, ठुलो मान्छेले खान्छ। यसमा चाहिँ यसको भाव मूल्य नबढाएर चाहिँ नि यथार्थमा चाहिँ नि पानी खान दिन सक्नुपर्छ। यो सरकारले दिएको चाहिँ नि आयोजना हो, यसलाई मार्न पनि हुँदैन, यसलाई बचाइराख्नुपर्छ र गरिबलाई चाहिँ नि पानी गरिबले खानुपर्छ। धनी मान्छेले अर्को पानी किनेर खान्छ, धनी मान्छेलाई चाहिँ नि यो अर्को किनेर खान सक्नेलाई भन्दा गरिबले खाने पानीमा धेरै शुल्क नलिएर यसको चाहिँ नि बजेटमा चाहिँ नि थुप्र्याउँछौँ भन्ने चाहिँ नगरेर चाहिँ नि हाम्रो खाने पानी गरिबले पनि खानुपर्छ भन्ने सोचेर यसको भाव वृद्धि नगरेर चाहिँ नि बनाएर चाहिँ खानिदिनु होला भन्ने कुरा गर्दै र चाहिँ नि यसको चाहिँ नि प्रगति होस् भन्ने गर्दै चाहिँ नि म दुई शब्द टुङ्ग्याउँछु। नमस्कार।
सालघारी खानेपानी उपभोक्ता तथा सरसफाई संस्थाका अध्यक्ष श्रद्धेय हितमान पुनज्यूलाई छोटो शुभकामना मन्तव्य राखिदिन हुनको लागि म हार्दिक अनुरोध गर्दछु।
चाहन्छु। बुटोलबाट पश्चिमतिरका जति पनि बुटोल नगरपालिकाको छेउछाउमा रहेका गाउँ बस्तीहरूमा खानेपानी भन्नु त हामी सहरवासी भन्छौँ, तर खानेपानीको यस्तो विकट अभाव छ कि भन्नै नसकिने। तर यसले एउटा नयाँ आयाम थपेको छ। अघि नै भनिसक्नुभयो पूर्ववक्ता साथीहरूले, यस क्षेत्रमा तपाईँको बसाइसराईको क्रम बढ्दो छ, दिन प्रतिदिन तपाईँको घर बन्दैछ। बिहान पानी भरो 2 घन्टामा चाहिँ यो टङ्की पानी खाली हुन्छ। घर निर्माण कार्य यति तीव्र रूपले बढिरहेको छ। त्यसकारणले हामीले पनि पानीको उचित प्रयोग गर्नु सिक्नुपर्छ। जुन कार्यक्रमहरू यहाँले ल्याउनु भएको छ, यो अक्षरशः नेपाल सरकारको नियम अनुरूप र नीति अनुरूप यहाँहरूले अक्षरशः पालना गरेको मैले पाएको छु। र साथसाथमा समस्त टोल विकास समितिका दिदी बहिनी भाइहरूले, दाजुभाइहरूले जुन प्रकारले सरसफाइको पाटोलाई निरन्तरता दिन यस समितिलाई जुन सहयोग गर्नुभयो त्यो अतुलनीय सहयोग भएको म ठहर गर्दछु र ठान्दछु पनि। यसको लागि म मेरो दिलैबाट हजुरहरूको यस्तो सहयोग यस संस्थालाई भइरहोस् भन्ने म आशावादी पनि छु। र यस संस्थाले भावी दिनमा जुन कार्यक्रमहरू राखेको छ त्यसको पूर्ण सफलता होस् र साथसाथै आज यो 11औं वार्षिक साधारण सभाको पूर्ण सफलताको कामना गर्दै म यहाँबाट बिदा हुन्छु। हवस् त, नमस्कार, जय खानेपानी।
अबको क्रममा आफ्नो नृत्य प्रस्तुतिका लागि स्टेजमा हार्दिक आमन्त्रण गर्न चाहन्छु न्यू भिजन उच्च माविका कलाकार बहिनीहरूलाई।
सेवी श्रद्धेय श्री उदयराज काफ्लेज्यूलाई शुभकामना मन्तव्यको लागि म हार्दिक आमन्त्रण गर्दछु।
सबैभन्दा पहिला पाइखानाको चाहिँ व्यवस्था जब मिल्दैन तबसम्म चाहिँ यो तपाईँको सरसफाइको नारा मात्रै हो। अब यो चाहिँ यो तपाईँको सैनिक बोर्डमा टाँस्ने मात्रै काम हो, अनि चाहिँ सरसफाइ सफा भएको मानिँदैन। अब मेरो आफ्नो हिसाबले यो चाहिँ कुरो चाहिँ अझै खानेपानीले चाहिँ खानेपानी दिँदा पनि पहिला तपाईँले टोयलेट गराउनुहोस् भनेर दिने गर्नु, चाहे जुनसुकै ठाउँमा दिँदा पनि खानेपानी दिँदा। त्यसो भयो भने कतिवटा टोल, अब मैले के भनेको छु भने यो धेरै समयबाट ए बाबा टोयलेट गराउनुपर्छ, टोयलेट गराउनुपर्छ भनेर भनेको छु। अब कमसेकम 20-22 वर्ष त अब बिना प्रतिनिधिको चाहिँ यो चाहिँ तपाईँको अब यो व्यवस्था चल्यो, बिना प्रतिनिधिविहीन, अनि कर्मचारीले चलाए। अब अहिले चाहिँ यो तपाईँको चाहिँ अब केही पहिला चाहिँ दुई कार्यकाल चाहिँ हामी जनप्रतिनिधि भएर चलाएको थियौँ। अब अहिले आएर चाहिँ बल्ल कार्यकाल भन्ने हो, एउटै दुइटै कार्यकाल मात्रै भएको। अब खास भन्ने प्रतिनिधिमूलक हुने बेलामा अब यसो भएको हुनाले हामी सबै चाहिँलाई जसरी तपाईँहरूले चाहिँ अब झाडु लाएर चाहिँ जो बढाएर हिँड्नुहुन्छ भनेर भन्नुहुन्छ, बरु हामीलाई इँटा बोक्न हिँड अनि चाहिँ त्यो बालुवा बोक्न हिँड भने बरु हिँड्ने तयार छौँ हामी। तर चाहिँ कुरो के छ भन्दा पैसा उठाएर गराउनु पर्ने अनि गराउनु पर्यो। तर पहिला टोइलेट गराउने कुरामा खानेपानी संस्थाले जुनसुकै संस्थाले पनि पहल गरोस् भन्ने मेरो सही सर्वप्रथम चाहिँ यो चाहिँ कुरा हो। अब यो खानेपानीमा पनि अब शुद्धता अब कहीँ कहीँ केही कमी कमजोरी छ भने पनि यसलाई पनि चाहिँ खानेपानी संस्थाले अलिकति ख्याल गरेर अब कस्तो छ हाम्रो खानेपानी कस्ता छन्, अब निकाल्न त निकालिएको छ, अब खानेयोग्य सबै राम्रो छ कि छैन, यसलाई पनि बेला मौकामा चाहिँ तपाईँको अब यसलाई जुन चेक गर्न पर्ने हो, जाँच गर्न पर्ने हो, त्यो पनि बारम्बार हुँदै जानुपर्छ। किन हुँदै जानुपर्छ भने खानेपानीमा जस्तै मैले अस्ति एउटा चाहिँ सुनेको कुवा खन्दाखेरिमा चाहिँ तपाईँको त्यो सुर्खेतमा हो कि कुन ठाउँमा कुवा खन्दाखेरिमा पहिला राम्रो पानी आएको थियो, थाहा थियो। अब अहिले पेट्रोल आएछ अरे, अब त्यही चाहिँ पानी पेट्रोल आएछ भनेर पनि यसो कोरेर क्यारेर चाहिँ बत्ती पनि बालेको थिएँ। अब चाहिँ त्यो पनि हुनसक्छ। त्यसो हुनाले पानी बेला मौका दूषित पनि हुनसक्छ। त्यो दूषित छ कि छैन के छ भनेर पनि यसलाई कुन कुन समयमा कहिले कहिले चाहिँ चेक गर्ने अथवा वर्ष दिन वर्ष दिनमा गर्ने हो कि 2 वर्षमा गर्ने हो कि भन्ने चाहिँ कुरा पनि यसलाई एउटा रेकर्डमा राखेर चाहिँ यसलाई गराउनुपर्छ। र अब अहिलेसम्मलाई यो हाम्रो खानेपानी जुन संस्था अहिले जुन सञ्चालन भएको छ, अब एक किसिमले भन्ने हो भने अब पहिलो चाहिँ 11औँ साधारण सभा भने पनि यो चाहिँ तपाईँको अब विधिवत तरिकाले चाहिँ भएको तपाईँको चाहिँ जम्मा 1-2 साल मात्रै भएको। त्यसो भएको हुनाले यतिको चाहिँ गराउन सक्ने प्रगति भएको पनि यसलाई नराम्रो छैन, राम्रो गरेको छ। अब काम गर्ने मान्छेलाई धेरै नै दुःख हुन्छ, हैरान हुन्छ। हामीहरू पनि काम गर्दा गर्दै थाकेरै बसेका हो। त्यसो भएको हुनाले काम गर्दा यति दुःख हुन्छ भन्ने कुरा अनुभव बटेरै नै बसेका छौँ। त्यसो भएको हुनाले अब गर्दै जाने कुरामा यसलाई सिस्टमेटिक तरिकाले लाने कुरामा सबै सरसल्लाहले अब हामीले दिने सल्लाह हो, कुरोकानी हो, सुझाव हो, त्यसलाई चाहिँ जो तपाईँको स्थापना गरेर अगाडि बढ्नुहोस्। अब यहाँ तपाईँहरूलाई पूर्ण रूपमा सहयोग गर्न हामी तयार छौँ। अब अहिलेको समयसम्म हामीले मान्छे विश्वमा कहाँ पुगिसके, कुन कुन ठाउँमा कति चाहिँ विकास भइसकेको छ, तपाईँको त्यही इन्डिया हेर्नुहोस् कति सफा छ अहिले, मोदीले गरेको सफा सारा कति छ, कस्तो राम्रो देखिन्छ, जुनसुकै ठाउँमा बसे पनि हुन्छ, जहाँ खाए पनि हुन्छ, जसो गरे पनि हुन्छ। अलि त्योभन्दा बाहिर समुद्र पारीका देशको त कुरै नगरौँ, अब भन्न साध्यै छैन। त्यसोमा त हामीले देख्न पाइन्छ, हाम्रा नातिले पनि देख्न पाउँछ पाउँदैन भन्ने कुरा विश्वास छैन। अब त्यसो भएको हुनाले कमसेकम अरू नभए पनि यो दिशालाई र पिसाबलाई थर्क्याउने काम हामीले यति चाहिँ सबैभन्दा चाँडो गरौँ, यही मेरो अनुरोध गर्दै मैले दुई शब्द यहाँ टुङ्ग्याएँ। धन्यवाद।
खानेपानी महासङ्घ रूपन्देहीका अध्यक्ष, जसले सदैव हामीलाई र संस्थालाई अगाडि बढाउनको लागि सकारात्मक मार्गदर्शन प्रदान गर्नुभयो, आदरणीय अग्रज व्यक्तित्व श्री ध्रुव कुमार धितालज्यूलाई आफ्नो मन्तव्यका लागि म हार्दिक अनुरोध गर्दछु।
अब खानेपानी संस्थाहरूले दुईवटा कुराहरूमा आफ्नो ध्यान आकर्षण गर्नुपर्ने अवस्था छ। त्यसप्रति महासङ्घले पहल गरिसकेको सन्दर्भ छ। एउटा सामाजिक सुरक्षा कोष, नेपाल सरकारको आर्थिक अध्यादेशले अघिल्लो पटकको आर्थिक सामाजिक सुरक्षा कोषको व्यवस्थापन भइसकेको छ। त्यसकारण सबै खानेपानी संस्थाहरूमा अथवा हाम्रा सबै व्यावसायिक सङ्घ संस्थाहरूमा यदि कर्मचारीहरू राखिन्छ भने तिनीहरूलाई सामाजिक सुरक्षा योगदानमा आधारित सामाजिक सुरक्षा कोषमा समावेश गर्नुपर्ने हुन्छ र हामी खानेपानी संस्थाहरूले पनि त्यसमा समावेश हुनुपर्ने व्यवस्थापन छ।
त्यसकारण यहाँहरूले पनि अब त्यो हामी चरणबद्ध रूपबाट यसमा अगाडि बढिरहेका छौँ। त्यस कारणले यसको जानकारी हामी गराउनेछौँ। तपाईँहरू पनि समावेश हुने गरी त्यो एउटा नीतिगत रूपबाट तपाईँहरू अगाडि बढ्नुहोला, यसको जानकारी गराउन चाहन्छु। त्यसको साथसाथै गत वर्षको अध्यादेशले एउटा स्पष्ट खाका रोकेको छ, कर्मचारीहरूलाई या कुनै पनि भुक्तानी 2000 भन्दा माथिको भुक्तानीमा विदाउट प्यान नम्बर, पान नम्बर नभइकन भुक्तानी दिन नमिल्ने अवस्था भएको हुँदा सबै कर्मचारीहरूलाई भुक्तानी गर्दा प्यान नम्बर अनिवार्य रहेको बेहोरा भएको हुँदा त्यसतर्फ पनि यहाँहरू सबै कर्मचारीहरूलाई प्यान नम्बर लिनलाई लिने व्यवस्था मिलाउन अनुरोध गर्छु। त्यसको साथसाथै खानेपानी संस्थाहरूले कुनै पनि सामान खरिद गर्दा, कुनै पनि सामानहरू खरिद गर्दाखेरि अनिवार्य प्यान नम्बरको व्यवस्थापन गरेको छ। त्यस कारणले हामीले 2000 भन्दा माथिको सामान खरिद गर्दा प्यान नम्बरको आवश्यक हुने र प्यान नम्बर लिनको लागि आयकर दर्ता प्रमाणपत्र लिनको लागि कर कार्यालयमा गइरहँदा स्थापनादेखि आजसम्मको आर्थिक विवरण पेश गर्नुपर्ने र आर्थिक विवरण हामी कुनै पनि खानेपानी संस्था, हामी सामाजिक सेवामा लागेका खानेपानी संस्थाहरू, हामी चाहिँ सामाजिक सेवाका संस्थाहरूले यिनीहरू चाहिँ यो रहेको हुँदा यिनीहरूले हामीले आर्थिक विवरण अहिलेसम्म पेश गरेका छैनौँ। त्यसका आर्थिक विवरण नपेश नगरी गर्दा कर कार्यालयले आन्तरिक राजस्व कार्यालयमा ठुलो मात्रामा आर्थिक विवरण पेश गर्दा जरिवाना लिने व्यवस्था बन्छ भने अहिलेसम्म हामीले बचत गरेका, प्रत्येक वर्ष बचत गरेका पैसाहरूमा 25% कर्पोरेट अनुसार 25% कर लिने व्यवस्था पनि गरेको हुँदा हामी कर त्यो आयकर दर्ता प्रमाणपत्र लिन सक्ने अवस्थामा रहेका छैनौँ, त्यसलाई सञ्चालन गर्न सक्ने अवस्था पनि छैनौँ। त्यस कारण यसलाई हामीले खानेपानी महासङ्घले केन्द्रीय महासङ्घसँग समन्वय गरेर काठमाडौँ गइसकेपछि आन्दोलन सङ्घ नगर खानेपानी सङ्घ नगर खानेपानीको अध्यक्ष र म तिनजना हामी खानेपानी काठमाडौँमा गइसकेपछि अर्थमन्त्रीसँग, खानेपानी मन्त्रालयका आदरणीय सचिवज्यूसँग, त्यसपछि आएर चाहिँ हामी अर्थ सचिवज्यूसँग भेटेर त्यसपछि आएर यस क्षेत्रका सांसद मान्य विष्णु पौडेलसँग भेटेर उहाँहरूलाई सबै कुरा हाम्रो समस्याका कुरा अवगत गराइसकेपछि त्यो आवश्यक कार्यान्वयनको कुरा चरण त्यसलाई अब हामीलाई कर नलाग्ने खालको व्यवस्थापनको लागि हामी पहल गरेका छौँ। यो वर्ष त्यो निर्णय भएर गयो भने अर्को आर्थिक अध्यादेशमा सायद त्यसले सार्थकता पाउनेछ। गत हप्ता अब यही गएको चाहिँ 30 कार्यक्रममा यहाँ धेरै खानेपानी संस्था तिज कार्यक्रम आयोजना गरिरहँदा तपाईँहरूले राखेको ब्यानरलाई धेरै साथीहरूले फोटो खिच्दै हुनुहुन्थ्यो। त्यसपछि त्यही अनुसार धेरै खानेपानी संस्थाहरूले अब त्यसलाई फलोअप गर्दै हुनुहुन्छ, किनभने कसरी जाने भन्ने कुरा धेरै खानेपानी संस्था खानेपानी सुरक्षा योजना लागू पनि भएका छन्। हाम्रो ईश्वरीजी जसलाई यसलाई बढी मात्रामा डिभिजन मार्फत उहाँले इनिसिएट पनि गर्नुभएको छ। धेरै अब रूपन्देही जिल्लालाई हामी यो खानेपानी सुरक्षा योजना मार्फतबाट पनि खानेपानीलाई कतिसम्म सुरक्षित गर्न सकिन्छ त्यस कुरा अब हामी अगाडि बढिरहेको सन्दर्भ यहाँहरूको माझमा राख्दै अब धेरै कुरा नगरिकन पूर्ण एकपटक यस खानेपानी संस्थाको यस साधारण सभाको पूर्ण सफलता कामना गर्दै सम्पूर्ण उपभोक्तालाई शुद्ध सफा खानेपानी उपलब्ध गराउन सधैँ सफल रहोस् र यसका हरेक सुख दुःखमा यस खानेपानी संस्थाले गर्ने हरेक गतिविधिमा खानेपानी महासङ्घ यहाँहरूको साथमा छ। किनभने मैले आयोजना गरेका हर कार्यक्रमहरूमा पनि तपाईँहरू समावेश हुनुहुन्छ भने तपाईँहरूले आयोजना गरेको हर कार्यक्रममा मलाई सम्झेर अथवा खानेपानी महासङ्घलाई सम्झिनुभयो, त्यसप्रति म यहाँहरूप्रति हार्दिक आभार प्रकट गर्दै पूर्ण यस साधारण सभाको पूर्ण सफलता कामना गर्दै बिदा चाहन्छु। धन्यवाद, नमस्कार।
हाम्रो कार्यक्रमका प्रमुख अतिथि सदैव यो योजनालाई अगाडि बढाउनका लागि र समग्र रूपन्देही जिल्लाको खानेपानी क्षेत्रमा निकै कुशलतापूर्वक आफ्नो कार्य सम्पादन गर्नुभएका कुशल व्यक्तित्व, कुशल नेतृत्व र आजका हाम्रो 11औं वार्षिक साधारण सभाका प्रमुख अतिथि खानेपानी तथा सरसफाई डिभिजन कार्यालय योगीकुटी रूपन्देहीका प्रमुख राजकुमार चौधरीज्यूलाई प्रमुख अतिथिको मन्तव्यका लागि म हार्दिक आमन्त्रण गर्दछु।
उदाहरणको रूपमा म धेरै ठाउँमा यो दिन्छु। रूपन्देही जिल्लाका धेरै आयोजनाहरूमध्ये यो तामनगर राजपुरलाई पनि म एउटा सफल आयोजनाको रूपमा लिएको छु र उपभोक्ता समितिको सफल र यहाँ कुशल तपाईँको क्षमता र यहाँको कार्यदक्षताले गर्दाखेरि छोटो समयमा यसले जुन हासिल गरेको छ त्यसैको परिणामस्वरूप यसको अर्को हाम्रो नजिकैको कपन नवदुर्गालाई पनि मैले पहिलो प्रायोरिटीमा प्राथमिकतामा यही आर्थिक वर्षभित्र सम्पन्न गर्ने मैले लक्ष्य लिएको छु। खानेपानी डिभिजन कार्यालयलाई फर्स्ट प्रायोरिटी दिएको छु, किनभने यसको अर्को अङ्ग नै अर्को दोस्रो उपभोक्ता समिति होइन, यो उपभोक्ता समिति अन्तर्गत अर्को स्किमको रूपमा हामी कपन नवदुर्गालाई लिएको छौँ। त्यो गत आर्थिक वर्ष नै हाम्रो यो सुरु भएको छ र यो आर्थिक वर्षमा नै विशेष बजेट हामी भौतिक पूर्वाधार विकास मन्त्रालयबाट खानेपानी महाशाखाबाट लिएर आउने वर्ष, यही वर्ष यसलाई सम्पन्न गर्ने हामी लक्ष्य लिएका छौँ र सम्पन्न हुन्छ पनि। अहिले प्रदेश सरकार, नेपाल सरकार, स्थानीय सरकार, तीन सरकार रहेको छ। तिनै सरकारको एउटै लक्ष्य के रहेको छ भने सम्पूर्ण जनतालाई स्वच्छ खानेपानी पुर्याउने। आफ्नो आफ्नो त्यसको मापदण्ड छ। ती मापदण्डगत हाम्रो अहिले रूपन्देही जिल्लामा अहिले थुप्रै 80-90वटा आयोजनाहरू सञ्चालित छन्। तर 80-90वटा आयोजनाहरूमध्ये पनि हाम्रो के आयोजनाहरू यस्ता छन् जुन आयोजनामा हाम्रो लगानी सार्थक रूपमा परिणत भएको छ र के आयोजनाहरूमा लगानी गर्दाखेरि पनि ती आयोजनाहरू सफल रूपमा देखिएको मैले पाएको छैन। जस्तै हाम्रो यो मर्चाबार एरियामा जहाँ उपभोक्ताहरू सक्रिय छैनन्, त्यहाँ पानीको त्यति महत्त्व बुझेको छैनन्, त्यहाँ लगानी सरकारले धेरै गरेको छ तर त्यहाँ प्रतिफल पाएको छैन। भनेको त्यो प्रतिफल पाउनको लागि नेपाल सरकार, प्रदेश सरकार र सम्बन्धित उपभोक्ता समिति उत्तिकै सक्रिय र उत्तिकै सक्रिय हुनुपर्छ र दुईटाको बिचमा समन्वय हुनु एकदम आवश्यक रहेको छ। त्यहाँको जनताले पानीको माग बुझेको हुनुपर्छ, महत्त्व बुझेको हुनुपर्छ, आवश्यकता बुझेको हुन्छ, मात्र त्यहाँ ठाउँमा खानेपानी योजना सफल हुन्छ। अरू जस्तै सडकको योजना हुनुहुन्छ, तपाईँ सिँचाइको योजनाहरू, त्यो जनतासँग प्रत्यक्ष तपाईँको प्रभावित भएको हुँदैन। तर यो खानेपानी भनेको हाम्रो समुदायसँग, जनतासँग प्रत्यक्ष तपाईँको लाभान्वित भएको छ, प्रत्यक्ष हामी सम्पर्कमा रहेका छौँ। महिलाहरू होस्, पुरुषहरू होस्, बुढाहरू होस्, बच्चाहरू होस्, चाहे त्यो गरिब होस्, धनी होस्, सबैलाई हामीले पानीको आवश्यकता रहेको हुन्छ। त्यो कुनै जातको होस्, संस्कृतिको होस्, धर्मको होस्, सबैलाई पानीको आवश्यकता रहेको कुरा म तपाईँहरूलाई थाहै छ। गुणस्तरको कुरा के छ भने अहिले तपाईँ यहाँको खानेपानी जाँच गर्नको लागि यहाँ उपभोक्ता समितिसँग पनि सानो सानो किट होला, तर ठुलो मापदण्डमा खानेपानी गुणस्तर मापन गर्नको लागि ठुलो किट नै चाहिन्छ, ठुलो नै उपकरणहरू चाहिन्छ। त्यस्तोको लागि अहिले हामी कहाँ जान्छौँ भने नेपालगञ्जमा प्रयोगशाला छ, क्षेत्रीय प्रयोगशाला, चितवन जानुपर्ने स्थिति छ। त्यसको लागि बाध्यतालाई हटाउनको लागि अहिले हाम्रो प्रदेश सरकारले खानेपानी डिभिजन कार्यालयले कपिलवस्तुमा एउटा प्रदेश स्तरीय ल्याब, एउटा सुविधा सम्पन्न सबै उपकरणहरू, सबै सुविधा भएको प्रदेश स्तरीय ल्याबहरू गठन गर्न गइरहेको छ। यो भनेको 5 नम्बर प्रदेशको एउटा साझा ठाउँ हाम्रो 4 नम्बर कपिलवस्तुको 4 नम्बरमा छानेको छ। त्यहाँ चाँडै नै हाम्रो यो ल्याब पनि, खानेपानी ल्याब पनि अब चाँडै नै काम सुरु हुन्छ र आगामी सालमा यो सम्पन्न भएर यो भेगका 5 नम्बर प्रदेशभन्दा पनि कपिलवस्तु, नवलपरासी, रूपन्देहीको जनतालाई प्याक गर्ने ठाउँमा हामीले यो ल्याब निर्माण भएर यहाँ खानेपानीको जुन एउटा समस्या हुन्छ, गुणस्तरीय समस्या हुन्छ, त्यो हट्ने मलाई लागेको छ। साथै हामीले खानेपानीको साथसाथै ढलको पनि एकदम आवश्यक रहेको छ, सरसफाइ आवश्यक रहेको छ। त्यही कारण यो क्षेत्रमा भएको समुदायमा त्यस्तो कुरा आवश्यक भयो भने त्यो कुराहरूको निवेदन पनि हाम्रो डिभिजन कार्यालय मार्फत प्रदेश कार्यालय भौतिक पूर्वाधार मन्त्रालयमा दियो भने यो पक्कै नै यो कार्यक्रमहरू पनि सँगै लग्ने म यहाँ जानकारी गराउन चाहन्छु। उपभोक्ता समितिले गरेको काम एउटा उदाहरणीय काम हो र यो अगाडि लग्दै जाओस् र यो संस्थाले जुन गरेको अहिलेसम्म प्रगति जुन धेरै राम्रो गर्नुभएको छ, सफल गर्नुभएको छ, आगामी दिनहरूमा पनि सफल हुँदै जाओस् र हाम्रो खानेपानी डिभिजन कार्यालयबाट गरिने सहयोगहरू पनि म यहीँ मञ्चबाट प्रतिबद्धता व्यक्त गर्न चाहन्छु। जे पनि सहयोग तपाईँहरूले माग गर्नुभयो भने योजनालाई हामी दिन तयार छौँ र आगामी दिनमा यसको अझै सफलतापूर्वक सम्पन्न होस् भन्ने भनाइ राख्दै आफ्नो भनाइ यहीँ टुङ्ग्याउँछु। धन्यवाद।
प्रमुख अतिथि खानेपानी तथा सरसफाई डिभिजन कार्यालय योगी गुटीका प्रमुख राजकुमार चौधरीज्यूलाई मायाको चिनो ग्रहण गरिदिनुको लागि हार्दिक अनुरोध गर्दछु। संस्थाको स्तर वृद्धिका निमित्त डिभिजन कार्यालय योगी गुटी तपाईँको नेतृत्वमा रहेको कार्यालय, सो कार्यालयबाट नियमित र निरन्तर यसै गरी संस्थाको स्तर वृद्धिका निमित्त सहयोग त्यसै गरी मायाको चिनोमा पनि यहाँबाट यस्तै सहयोगको अपेक्षा राख्दछौँ। त्यसै गरी मायाको चिनो ग्रहण गरिदिनुको लागि म नयाँ गाउँ खानेपानी उपभोक्ता तथा सरसफाइ संस्थाका, त्यसै गरी सालगारी खानेपानी उपभोक्ता तथा सरसफाइ संस्थाका सक्रिय अध्यक्ष हेममान पुनज्यूलाई म हार्दिक आमन्त्रण गर्न चाहन्छु।
छेउमा सदा पिपलको छाया, चौतारीको छेउमा सदा पिपलको छाया। देउता भाकी हुन्न हजुर आफै हुन्छ माया, देउता भाकी हुन्न हजुर आफै हुन्छ माया। दिनदिनै भेट्नलाई आउँदैन, दिनदिनै भेट्नलाई आउँदैन, दुई दिनलाई आयो, दुई दिनलाई भो माया लाउँदैन। दिनदिनै भेट्नलाई आउँदैन, दिनदिनै भेट्नलाई आउँदैन, दुई दिनलाई आयो, दुई दिनलाई भो माया लाउँदैन, दुई दिनलाई भो माया लाउँदैन, दुई दिनलाई भो माया लाउँदैन।
म यो संस्थामा 2 साल रहँदा बाटोघाटोमा सुझाव दिनेहरू आज यो साझा सभामा आएर मलाई केही अझ 1 सालको लागि सुझाव, सल्लाह र ऊर्जा दिनुहुन्छ भन्ने मलाई लागेको थियो। दुःखको कुरो छ, अहिले त्यति समय व्यस्त समय पनि होइन, हामीले प्रचार नगरेका पनि होइनौँ, प्रत्येक घरमा चिठी पुगेको छ, माइकिङ भएको छ, तर पनि हाम्रो उपभोक्ताहरूमा चेतना आएन। आशा छ आउँदो सालमा हामीले यस कार्यक्रमलाई भव्य रूपमा सम्पन्न गर्नका लागि हामी अलि ठुलो प्रयास गर्नेछौँ भन्ने आशा लागेको छ। आज हाम्रा टाढा टाढाबाट आउनुभएका अतिथिज्यूहरू धैर्य गर्नुभएको छ। म यसमा अझै सम्मान गर्न चाहन्छु। आउँदा दिनहरूमा पनि हाम्रा कार्यक्रममा यसरी नै सहभागी भई हाम्रो मञ्चलाई शोभा बढाइदिनुहुनेछ भन्ने आशा राख्दै सादा सभा फेरि र अधिवेशन पनि हुनेछ, त्यसमा हामीले फेरि यसलाई सुधार्नेछौँ भन्दै आज यो 11औँ खुल्ला सत्र यही समापन भएको जानकारी गराउँछु। हस्त, धन्यवाद।